जापानिजमा चाहिँ नम्बरहरूलाई कसरी काउन्ट गर्ने त? एकलाई के भन्ने, दुईलाई के भन्ने, त्यस्तै गरी 10, 20, 100, हजार, लाख गर्दै अर्बसम्म आज हामी सिक्छौँ। मात्र केही समयमा सिकाउँछु। एकपटक हेरेपछि अन्त दायाँ बायाँ हेर्ने, खोज्ने यो सब गर्न पर्दैन। अन्त खोजिराख्नुको सट्टा बस यही भिडियोलाई पुरा हेर्नुहोस्। अस्ति हामीले भनेका थियौँ नम्बरलाई चाहिँ जापानिजमा सुइजी भन्छ भनेर। त्यो भिडियो हेरेर यो भिडियोमा आउनु हुनेहरूले त पक्कै थाहा पाइसक्नुभयो। अब नम्बरलाई चाहिँ जापानिजमा सुइजी भन्छ है। एक दुई दिन कामले गर्दा भिडियो बनाउन पाइनँ, अब चाहिँ कन्टिन्यू भिडियो बनाउँछु। रेगुलर क्लास जोइन गर्दै गर्नुहोस्। अब भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, कन्जुस नगरिकन। अनि हामी अगाडि बढ्छौँ है। पहिला 1 देखि 10 सम्म चाहिँ मजाले पढ्नुहोस्, त्यसपछि त हामी चुड्कीमा सिक्छौँ। हेर्नुहोस् है, यहाँ जेरोलाई भन्छ जेरो, जेरोलाई जेरो। यो जेरो चाहिँ काताकानामा हुन्छ, बाँकी त हिरागानाबाटै हुन्छ है। जेरोलाई जेरो भन्छ। एकलाई इची, इची भनेको एक, लिची होइन नि फेरि, इची भनेको चाहिँ एक। दुईलाई नि, नि भनेको दुई, तिनलाई सान। जेरो इची नि सान, 0 1 2 3। चारलाई सी अथवा योन, सी भनेको नि चार, योन भनेको नि चार। अब चारलाई चाहिँ सी र योन किन भनेको भन्नुहुन्छ भने चाहिँ जस्तै 10 भन्दा माथि ठुला नम्बरहरू लेख्दा चाहिँ योन हुन्छ। जस्तै 14, 40 यस्ता ठुला नम्बरहरू लेख्दा चाहिँ योन भन्नुपर्छ। त्यसैले चारलाई चाहिँ सी र योन दुइटै पढ्नुपर्छ है। अब पाँचलाई भन्छ गो, गो भनेको पाँच। छलाई भन्छ रोकु, सातलाई भन्छ सिची नाना। अब यो पनि 10 भन्दा ठुला अक्षर लेख्दा चाहिँ नानाको प्रयोग गरिन्छ। आठलाई भन्छ हाची, हाची भनेको आठ। नौलाई भन्छ क्यु, इन्डियनहरूले भन्छ नि क्यु हो, त्यो क्युलाई चाहिँ जापानिजले फेरि नौ भन्दो रहेछ है। अनि 10लाई जिउ, जेरो इची नि सान सी योन गो रोकु सिची नाना हाची क्यु जिउ, 0 1 2 3 4 5 6 7 8 9 10 हो। यति 10 सम्म चाहिँ मजाले कण्ठ गर्नुहोस्। त्योभन्दा माथि त हामी एकदम सजिलो तरिकाले सिक्छौँ, किनकि हामी छौँ क्लासी फर्मुलामा। हेर्नुहोस् है त, अब 11 लेख्नु पर्यो भने कसरी लेख्ने त? 11 भनेको कति हो त? 10 प्लस 1 भनेको 11 त हो। अब 10लाई के भन्छ भनेको छौँ? जिउ। अनि एकलाई इची, जिउ इची भनेको 11। 10मा 1 जोड्दा 11, 10 भनेको जिउ, इची भनेको एक, जिउ इची भनेको 11। अब 12, 13, 14 गर्दै 19 सम्म पनि त्यसरी नै हो। 12लाई पनि त्यही हो। 12 भनेको त 10 प्लस 2 न हो। 10लाई जिउ, 2लाई नि, निज्यू भनेको 12। अब यसरी नै बनाउनुहोस् 19 सम्म। 10 प्लस 3, 10लाई जिउ भन्छ, 3लाई सान, जिउ सान भनेको 13। अब 10 भनेको जिउ, 4लाई योन, जिउ योन भनेको 14। अघि मैले भनेको थिएँ 4 मात्र भन्दा चाहिँ सी भन्दा पनि भयो, 10 भन्दा माथि गइसकेपछि योन भन्नुपर्छ भनेर भनेको थिएँ। स्किप नगरिकन हेर्नुभएको छ भने त पक्कै बुझ्नुभयो, अब स्किप गर्दै हेर्नुभएको छ भने त बुझ्नु भएन। त्यसैले यति पनि स्किप नगरी हेर्नु होला है। ल अब 15लाई के भन्छ त? तपाईँले 19 सम्म त बनाइसक्नुभयो होला सायद। जिउ गो भनेको 15, 10 प्लस 5, 10 भनेको जिउ, 5 भनेको गो, जिउ गो भनेको 15। अब त्यस्तै गरी जिउ रोक्कु भनेको 16, जिउ नाना भनेको 17, जिउ हाची भनेको 18, जिउ क्यु भनेको 19। हामीले 0 देखि 19 सम्म त सिकिसक्यौँ। अब 20 चाहिँ कसरी लेख्ने त? 20 भनेको कति हो? 20 भनेको 2 इन्टु 10, 2 इन्टु 10 20। अब 2 भनेको नि, 10लाई जिउ, निज्यू भनेको 20। अब 21लाई त्यही हो, 20मा 1 जोड्ने त हो। 20 भनेको के हो?
निज्यू भनेका छौँ, निज्यू प्लस 1, निज्यू इच्ची भनेको 21। जसरी हामीले 11 देखि 19 सम्म बनायौँ त्यसरी नै हो। अब त बनाइहाल्नुहुन्छ आफै पनि। 20 प्लस 1 21, 20 प्लस 2 22, 20 प्लस 3 23, 20 प्लस 4 24, 20 प्लस 5 25, 20 प्लस 6 26, 20 प्लस 7 27, 20 प्लस 8 28, 20 प्लस 9 29। अब 30लाई कसरी लेख्ने त? 30 भनेपछि त 3 इन्टु 10 हो। 3 भनेको सान, 10लाई ज्यू, सान ज्यू भनेको 30। तपाईँ लेखेर पनि पढ्नुहोस्, 1 देखि 10 सम्म पढ्नुहोस्, त्यसपछि त आफै गर्न सक्नुहुन्छ है। अब 10 20 30 गर्दै 90 सम्म लेखौँ है त। 10 भनेको त हामीलाई थाहा छ ज्यू हो, 10 भनेको ज्यू। अब 20 भनेको 2 इन्टु 10, 2लाई नि 10लाई ज्यू, निज्यू भनेको 20। अब 30लाई 3 इन्टु 10, 3 भनेको सान, 10 भनेको ज्यू, सान ज्यू भनेको 30। यसरी नै 4 इन्टु 10, 4लाई योन, ज्यू भनेको 10, योन ज्यू भनेको 40, 5 इन्टु 10, गोज्यू भनेको 50, 6 इन्टु 10, रोकुज्यू भनेको 60, नानाज्यू भनेको 70, हाचीज्यू भनेको 80, क्युज्यू भनेको 90। अब 95 लेख्नु पर्यो भने कसरी लेख्नुहुन्छ? 9 इन्टु 10, 9लाई भन्छ क्यु, 10लाई ज्यू, क्यु ज्यू भनेको 90, त्यसैमा प्लस 5, क्यु ज्यू गो भनेको 95। अब 100लाई चाहिँ के भन्छ त? 100लाई ह्याक्कु, ह्याक्कु भनेको 100। अब हामीले 100 सम्म त सिकिसक्यौँ, सायद बुझ्नुभयो होला। अब 200 300 पनि त्यस्तै हुन्छ 900 सम्म। 100लाई ह्याक्कु भनेपछि 200 भनेको कति हो त? 200 भनेको त 2 इन्टु 100 भनेको 200 हो। 2 भनेको नि, 100लाई ह्याक्कु भनेका छौँ, त्यसैले नि ह्याक्कु भनेको 200। अब 300, 600 र 800 चाहिँ अलिक फरक हुन्छ है। 300लाई चाहिँ सान ब्याक्कु भन्छ है, अनि 400लाई फेरि योन ह्याक्कु, 500लाई गो ह्याक्कु, 600लाई चाहिँ रो प्याक्कु, रो प्याक्कु भन्छ। रो प्याक्कु भनेको चाहिँ 600, 700लाई नाना ह्याक्कु, 800लाई फेरि हा प्याक्कु भन्छ है। ह्याक्कु सम्झिनुस्, सान ब्याक्कु, रो प्याक्कु र हा प्याक्कु सम्झिनुस्, बाँकी त नम्बर प्लस ह्याक्कु हो। 3, 6 र 8लाई चाहिँ सम्झिनु पर्यो। अब 900लाई क्यु ह्याक्कु, नम्बर प्लस ह्याक्कु, क्यु ह्याक्कु भनेको 900। अनि हजारलाई सेन, सेन भनेको हजार, बाँकी त्यही हो, नम्बर प्लस सेन। यसमा पनि दुईवटा याद गर्नुपर्छ है, बाँकी त नम्बर प्लस सेन। 3 र 8000को अलिक फरक छ, बाँकी त निसेन भनेको 2000। अब 3000लाई त फरक छ भनेका छौँ। 3000लाई चाहिँ सानजेन, सानजेन भनेको 3000, बाँकी तल त योनसेन भनेको 4000, गोसेन भनेको 5000, रोकुसेन भनेको 6000, नानासेन भनेको 7000। अब 8लाई चाहिँ हातसेन, हाचीसेन होइन, 8लाई हातसेन भनेको 8000, 9लाई क्युसेन, 9000लाई भन्छ क्युसेन, 10,000लाई मान, ठुलो रकम हो नि त, त्यसैले मान, मान भनेको 10,000। अब लाखलाई चाहिँ जिउमान, जिउमान भनेको चाहिँ लाख, अनि 10 लाखलाई ह्याकुमान, ह्याकुमान भनेको चाहिँ 10 लाख, अनि करोडलाई सेनमान, सेनमान भनेको चाहिँ करोड।
10 करोडलाई भन्छ इची ओक्कु। इची ओक्कु भनेको 10 करोड। अर्बलाई जिउ ओक्कु। जिउ ओक्कु भनेको अर्ब। एकपटक लेखेर मजाले पढ्नुहोस्, गाह्रो छैन। अब जापान आइसकेपछि त पैसा गर्न पर्यो, फेरि जानिएन भने त पैसा जस्तो चिज पनि गर्न जानिएन भने त लाज हुन्छ, अर्कोतिर घाटा छ। अब एकछिन यता हेर्नुहोस् है, 10,500 लेख्नु पर्यो भने कसरी लेख्ने त? 10,000लाई मान, 500लाई गोह्याक्कु। मान गोह्याक्कु भनेको 10,500 हो। यस्तै तरिकाले एकदम प्र्याक्टिस गर्नुहोस्। भिडियो मन पर्यो भने लाइक गरेर च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्। अघिल्लो भिडियोमा चाहिँ हामी उमेर चाहिँ कसरी बताउने त, आफ्नो उमेरहरूलाई कसरी बताउने भनेर सिक्नेछौँ। हस् त।